ट्रेडरले एकदमै मन पराएको र इन्भेस्टरले पनि केही न केही मन पराएको सेक्टर विकास ब्याङ्कको थर्ड क्वार्टरको रिजल्ट निक्लेपछि प्राप्त भएको डिस्ट्रिब्युटेबल प्रोफिट अथवा तपाईँ हामीलाई बोनस दिन सक्ने अधिकतम क्षमताको रकमको आधारमा टप विकास ब्याङ्क कुन कुन हुन्, 1 2 3 4 5 भनेर छुट्याउनको लागि मैले यो भिडियो लिएर आएको छु। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। अस्ति मैले उच्च स्तरका विकास ब्याङ्कको नाफाको आधारमा ऱ्याङ्किङ गरेको थिएँ, तर तपाईँहरूको धेरैको कुरा के आयो भने उसले नाफा कति गरोस् त के मतलब, हामीलाई बोनस कति दिन्छ भन्ने पो ठुलो कुरा हो त भन्नुभयो। त्यो सही हो। मैले त्यही लाइनमा कमर्सियल ब्याङ्कको नाफा कति दिन्छ भन्ने कुरा भिडियो, नाफा कतिसम्म दिन सक्छ भन्ने कन्टेन्टको भिडियो हिजै बनाएर अपलोड गरिसकेँ। तपाईँले हेर्नु होला, हेर्नुभएको छैन भने हेर्न पनि सक्नुहुन्छ। र आज मैले चाहिँ सम्पूर्ण राष्ट्रिय स्तर अथवा क्षेत्रीय स्तरका सम्पूर्ण विकास ब्याङ्कको लिस्ट गरेर उनीहरूले Q3सम्म आइपुग्दाखेरि बाँड्न सक्ने, बोनस बाँड्न सक्ने एमाउन्ट कति भेला गरे र त्यही रन रेटमा गयो भने चाहिँ एनालाइज गर्दाखेरि अथवा चौथो क्वार्टर पनि जोड्दाखेरि, अब आउनुहोस् तपाईँलाई मैले ठ्याक्क मेरो एक्सेलमा लाँदैछु। सबभन्दा पहिले सिरियल नम्बर वास्ता नगरौँ, मैले सिम्बल राखेँ। आज मैले कम्पनीको नाम राखेको छुइनँ। अब कतिजनाले भन्नुहुन्छ ए तपाईँ नामै राख्नुहुन्न भनेर, हेर्नु होला, किनभने यो सिट ठुलो भए चाहिँ अलमल हुँदो रहेछ। र यो फिस्कल इयर Q3 को आइसक्यो भन्ने कुरा हो। अहिले म यिनीहरूको कुरा गर्दिनँ, सिधै तपाईँलाई मैले डिस्ट्रिब्युटेबल प्रोफिटमा लगेँ र यसलाई चाहिँ मैले के गरेँ भने एउटा छुट्टै कलर दिएँ। तपाईँ हामीलाई यो अहिले छुट्याउन अथवा कुरा गर्न रेफरेन्स लिनलाई सजिलो होस् भनेर यो हामीले हेर्ने चिज भयो। त्यसपछि यहाँ अर्को एउटा मैले कलम बनाइरहेको छु, यसलाई म अलिकति ग्रिन ग्रिन खालको यस्तो रङ दिएँ। अब सबभन्दा ठुलो कुरा के भने सबभन्दा बढी डिस्ट्रिब्युटेबल प्रोफिट कसको छ भनेर हेर्नु पर्यो। र तपाईँले डिस्ट्रिब्युटेबल प्रोफिट भन्ने कुरामा चाहिँ तपाईँले बुझ्नुभएकै होला। त्यो भनेको चाहिँ के भने उसले जतिसुकै नाफा कमाए पनि तपाईँ हामी सेयर होल्डरलाई कति रुपियाँसम्म दिन सक्छ भन्ने कुरा हो नि त। त्यसको लागि चाहिँ मैले यहाँ डिस्ट्रिब्युटेबल प्रोफिट ल्याएको छु र मैले सर्ट पनि गरेको छु। मतलब हेभी दिनेबाट सबभन्दा बढी दिन सक्नेबाट कम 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 गर्दै घाटा कम्पनीसम्म पुगेको छु। यसरी हेर्दाखेरि सबभन्दा बढी Q3मा है, अझ म भन्दैछु सबभन्दा बढी Q3मा दिन सक्ने जिबिबिएल रहेछ, त्यसपछि दोस्रोमा एलबिबिएल, साइन, एमएनएल छ। तर हामी यो यसलाई त हामीले Q3 को होइन, हामी त डिभिडेन्ड खाँदा त असारपछि खान्छौँ Q4 भनेपछि यसलाई चाहिँ अब एनालाइज गरौँ भनेको यही रन रेटमा गयो भने कति हुन्छ त, यो कतिको, यो तिनवटा क्वार्टरको, हामीलाई चाहिएको कति हो चारवटा क्वार्टरको, भनेपछि यही रन रेटमा गयो भने चाहिँ यसले कति कमाउँछ भनेर मैले यहाँ निकालेँ। म यसलाई ल दशमलव पछिको नम्बर हटाइदिएँ। अब अर्को कुरा तपाईँलाई म भन्छु, मैले यो नेगेटिभ जुन जुन छ नि यो हटाएँ। किन मैले यो हटाएँ भन्दाखेरि यो नेगेटिभले गर्दा के हुन्छ भने यो त रन रेटको आधारमा राखेको, 3 क्वार्टरमा यति कमायो भने 4 क्वार्टरमा कति कमाउँछ भने एक वर्षको त एक्सपेक्टेसन हो। अब यो घाटा भएकोलाई पनि रन रेटमा राख्दा चाहिँ के हुन्छ भने उसको सुध्रिने रहेछ भने बिग्रिन्छ भने रिसाउन सक्छन्। त्यसले गर्दा अब यस्ता घाटा भएका कम्पनीलाई हामी फन्डामेन्टलको हिसाबले हेर्दाखेरि किन यिनीहरूलाई हेर्नु पर्यो, यिनीहरूलाई मैले रेड बनाइदिएँ अहिले नै ठ्याक्कै, ल हेरिँदैन। अब तपाईँले हेर्नुभयो भने त यहाँ पुरा यसको त प्राइस उछाली उछाली कहाँ कहाँ माथिसम्म पुर्याएको छ। तपाईँलाई म देखाउँछु। एलटिपी हेर्नु त यहाँ यत्रो घाटा भएको एउटाको यो 2400 देखिरहेको छु। 63 करोड नेगेटिभ डिस्ट्रिब्युटेबल प्रोफिट भएको ब्याङ्कको प्राइस 800 भन्दा बढी छ। इन्ट्रेस्टिङ होइन? कमर्सियल ब्याङ्क त तपाईँलाई मैले मेरो भिडियो हेर्नुभयो होला, कमर्सियल ब्याङ्क त 300-400मै करोडौँ रुपियाँ नाफा गरेका कम्पनीहरू, अरबमा नाफा गरेका कम्पनीहरू पाइराखेको छ। भनेपछि यस्तो कसले किन्दैछ तपाईँले आफै विचार गर्न सक्नुहुन्छ। एसएबिबिएल हेर्नुहोस्, कोर बिएल हेर्नुहोस्, कुनै पनि त यहाँ नाफाका छैनन्, सब यत्र यत्र घाटाका छन्। हामी त्यसमा किन फोकस गर्ने, हामी त नाफा कमाएर बाँड्नेमा फोकस गर्नु पर्यो। त्यो भइसकेपछि अब हामीले हेर्ने भने सिधै जिबिबिएल, एलबिबिएल, साइन 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बरसम्म केएसबिबिएलसम्म आयो। त्यहाँभन्दा उता 6 नम्बर एसएडिबिएल, 7 इडिबिएल हुँदै 10सम्ममा त हाम्रो दसौँमा जिआरडिबिएल आएछ, त्यो पनि 2 करोड 74 लाख त प्रोफिट छ। भनेपछि हाम्रो विकास ब्याङ्क त नाफा गर्न अहिलेको आधारमा नाफा गर्ने देखिएका अथवा नाफा बाँड्ने क्षमता देखिएका त मात्रै 10वटा परे, अरू सबै 6वटा आउट भए। तर मैले तपाईँलाई भनिराखेको हुन्छु यसले त काम गर्दैन भनेको के काम गर्दैन, यसले किन के काम गर्दैन भन्ने कुरा हामीले के निकाल्नुपर्छ भने यो त उसले टोटलमा यति कमायो अथवा यति नाफा बाँड्न सक्छ भने हो, तर पर सेयर चाहिँ कति पर्छ त त्यो कुरा हामीले सबभन्दा ध्यान दिनुपर्छ। किनभने यसले यति नै कमाउँदाखेरि पनि, यति नै कमाउँदा पनि उसको क्यापिटल बेसी छ भने त हामीलाई थोर दिन्छ। त्यसले गर्दा हामी डिस्ट्रिब्युटेबल अर्निङ पर सेयर निकाल्नु, अथवा तपाईँले यो अर्निङ पर सेयरलाई अझ सजिलो यो अर्निङ पर सेयर भन्नुभन्दा पनि डिस्ट्रिब्युटेबल बोनस पर सेयर भन्नुहोस्। अर्निङ किन भन्नु पर्यो अब, जब कि हामी त डिस्ट्रिब्युटेबल भन्दैछौँ नि त। ल अझ म राम्रो शब्द भनिदिन्छु, हामीलाई मनपर्ने शब्द, डिस्ट्रिब्युटेबल बोनस पर सेयर। ल एक किताले कति बोनस पाउन सक्छ भन्ने कुरा हो नि त यो। ल ए is equal to यसलाई यहीँ फर्मुला तपाईँलाई मैले यो राखेको यहीँ गरेको कारण चाहिँ तपाईँलाई अर्कोपल्ट गर्न सजिलो होस् भनेर यति उसको एनालाइज हामीले डिस्ट्रिब्युटेबल प्रोफिट निकालेका छौँ र उस डिस्ट्रिब्युटेबल बोनस पर सेयर यो निकाल्नलाई हामीले सिम्पली के गर्नु पर्यो, यसले कति कमाएको छ, डिस्ट्रिब्युटेबल यसको यति छ प्रोफिट, डिस्ट्रिब्युटेबल प्रोफिट, र यसलाई हामीले डिभाइड गर्नु पर्यो सेयरले। यो मैले यहाँ माथि झुकिएर चाहिँ यहाँ मैले के लेखेको छु भने सेयर क्यापिटल लेखेको छु, या नम्बर अफ सेयर लेख्नु पर्थ्यो है, कहिले कहिले यो हतार हतारमा बिग्रिन्छ। त्यसो भएपछि यो मैले यसलाई क्लिक क्लिक गरिदिएँ। अब यो तलका नेगेटिभ भएको कुरै भएन, यसलाई अलिक सजिलोको लागि चाहिँ मैले यसरी डेसिमलभन्दा पछाडि दुईवटा राखिदिएँ र यो पनि हाम्रो महत्त्वपूर्ण कलम भयो, त्यसले गर्दा यसलाई पनि हामी कलर गरौँ अलि युनिक खालको। त्यसपछि हाम्रो अझ महत्त्वपूर्ण भनेको यसमा छ, यसलाई अझ हामी ग्रिनै गरिदिउँ। ल अब यो के भयो भने उसले प्रति सेयर चाहिँ 13 रुपियाँ, अब यसलाई पनि हामी सर्ट गरौँ, सबभन्दा ठुलो कुन त निकाल्नु पऱ्यो नि त। सो यसरी हेर्दाखेरि सबभन्दा राम्रो अथवा सबभन्दा धेरै प्रोफिट बाँड्न सक्ने सम्भावना भएको एक नम्बरमा एलबिबिएल पर्यो, दोस्रोमा इडिबिएल पर्यो, तेस्रोमा जिबिबिएल पर्यो, केएसबिबिएल पर्यो। यसरी चाहिँ ऱ्याङ्किङ भयो 1 2 3। तर अब यसरी ऱ्याङ्किङ गर्दा पनि हामी फाइनल डिसिजनमा पुग्दैनौँ। किन पुग्दैनौँ? किन भन्दाखेरि यिनीहरूको प्राइस त फरक फरक छ नि त। यहाँ हेर्नु त एलटिपी, अझ एलटिपीमा पनि मैले कलर लाउनु पर्थ्यो एउटा छुट्टै खालको। एलटिपी त यहाँ फरक फरक छ, त्यसले गर्दा 100 रुपियाँमै अथवा एउटै प्राइसमा पाउने भएको यही 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर हुन्थ्यो, कुरै सिद्धिन्थ्यो। तर त्यो होइन, त्यसले गर्दा हामीले इल्ड निकाल्नु पऱ्यो। तपाईँलाई थाहा छ इल्ड भनेको। अब यहाँ पनि हामीले डिपिएस इल्ड होइन, अब हामीले के भन्छौँ त बी भन्छौँ, बोनस, हामीलाई मनपर्ने शब्द। अब यो कसरी निकाल्ने तपाईँलाई थाहा छँदैछ। यति कमाउँछ 100 रुपियाँ पर्दाखेरि यति पर्सेन्टेज हो भने यो कलम जति एलटिपी पर्दा कति पर्सेन्ट हो त भनेर निकाल्नु पर्यो। यति नै हो हामीले निकाल्ने। सो यो तपाईँलाई थाहा छँदैछ, फर्मुला क्लिक क्लिक गरेँ मैले। अब यो निकालेर सबभन्दा राम्रो अथवा सबभन्दा हामीले किन्नुपर्ने हाम्रो पैसाको सबभन्दा बढी रिटर्न दिने कुन निक्ल्यो भन्दाखेरि 3.90 इपिएस सहित एलबिबिएल 1 नम्बर, जिबिबिएल 2 नम्बर 3.35, साइन 3 नम्बर 3.09, इडिबिएल 4 नम्बर 2.78 र केएसबिबिएल 5 नम्बर 2.77 को डिबिपिएस यिल्ड अनुसार। अब तपाईँलाई एउटा कुरा म क्ल्यारिफाई गरिदिउँ, त खालि कन्फ्युजन गर्छ, 1 2 3 4 खुरुखुरु भन्नुहुन्थ्यो, खुरुखुरु मैले भनिदिएँ, एकदमै क्लियर छ। तर फेरि पनि एउटा डिस्क्लेमर चाहिँ के हो भने यो डिस्ट्रिब्युटेबल प्रोफिट जुन दिएको छ यो Q3 सम्मको एक्ज्याक्टली हो। मैले यो चाहिँ नेप्से अल्फाबाट ल्याएको, त्यहाँ केही गल्ती भएको रहेछ भने चाहिँ मैले माफ मागेँ, तर त्यहाँबाट मैले कपी पेस्ट गरेर ल्याएको हुनाले यो चाहिँ एक्चुअल हो भन्यो। यो त मैले के गरेको यही रन रेटमा आउँछ भनेर यहाँ राखेको छु, एक वर्षको एजम्सन गरेको छु। तर अहिलेसम्म ब्याङ्क वित्तीय संस्थाहरूको इभन अरू कम्पनीहरूको पनि धेरै जसो अवस्थामा चौथो क्वार्टरमा चाहिँ बढी प्रोफिट आउँछ, किनभने उनीहरूको हिसाब मिलाउने, पैसा उठ्ने, असार त सबै व्यापारीदेखि ब्याङ्करहरूको पैसा उठ्ने बेला हो नि त। त्यसले गर्दाखेरि जहिले पनि योभन्दा राम्रो हुन्छ धेरै जसो, तर कोही कोही पनि नराम्रो होला। त्यसले गर्दा डिस्क्लेमर चाहिँ के भने यही रन रेटमा कमसेकम पनि जान्छ र यति हुन्छ भनेको, र त्योभन्दा मैले भनेको राम्रो उठ्यो भने त योभन्दा पनि राम्रो हुन्छ। त्यसले गर्दाखेरि यो क्लियर ऱ्याङ्किङ भयो। तपाईँलाई मन परेको अथवा तपाईँले होल्ड गरेको ब्याङ्क अथवा सेयर चाहिँ 1 2 3 4 5 मा पऱ्यो कि परेन, अथवा तपाईँको तलतिर रेड एरियातिर पऱ्यो, कमेन्ट गर्नुहोला। यो ट्रेडिङको लागि होइन, यो इन्भेस्टमेन्टको हिसाबले फन्डामेन्टल हेरेर बनाइएको 1 2 3 4 5 नम्बर हो। र अन्य कुराहरू पनि तपाईँले यस्तोमा 5 नम्बर छुट्याउँदाखेरि यो ठ्याक्कै डिस्ट्रिब्युटेबल प्रोफिटकै आधारमा मात्रै छुट्याएको हुनाले यसले फेरि अनि यति डिस्ट्रिब्युटेबल प्रोफिट छ भन्दैमा सबै रिटर्न अर्निङ जिरो पारेर नबाँड्न पनि सक्छ, अलिकति चाहिँ उसले राख्न पनि सक्छ। कति कति पोहोर पोहोरको उदाहरण छ, डिस्ट्रिब्युटेबल प्रोफिट 20% भन्दा माथि हुँदा पनि 7% क्यास दिएको, त्यस्तो खालको पनि हुनसक्छ। त्यो मध्यनजर राख्नु होला। र अझै तपाईँलाई यसमा पनि अरू अरू कुरा पनि मोर एरिया हेरेर चाहिँ डिसिजन लिन्थेँ छुट्याउँथेँ भन्नुहुन्छ भने तपाईँले इपिएस हेर्न सक्नुहुन्छ 6 महिनाको, अथवा चाहिँ रोलिङ इपिएस हेर्न सक्नुहुन्छ 1 वर्ष 12 महिनाको, 12 महिनाको पिई रेसियो हेर्न सक्नुहुन्छ, अथवा पिभी हेर्न सक्नुहुन्छ, बुक भ्यालु नै हेर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको एडिसनल भयो। तर अहिले मैले चाहिँ तपाईँलाई क्लियरली डिस्ट्रिब्युटेबल, सम्भाव्य डिस्ट्रिब्युटेबल प्रोफिटको आधारमा ऱ्याङ्किङ गरिदिएँ। तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को यस्तै भिडियोमा तपाईँसित भेट हुन्छ। अन्य पनि केही तपाईँलाई चाहिएको छ भने कमेन्ट गर्दै गर्नुहोला भन्न चाहेँ। बाई।